कल्याणकारी विज्ञापनको कुरा धेरैले उठाउनुभयो हैन। विज्ञापनको कुरालाई सरकारले महत्त्व दिएको छ, किनभने जुनसुकै पब्लिक स्पेन्डिङ तपाईँको जनताले आफ्नो कमाईको एउटा हिस्सा बुझाएको हुन्छ, त्यसको दुरुपयोग हामीले यहीँ पनि अघि नै छलफलको क्रममा आइहाल्यो। त्यो विज्ञापनको लागि मात्रै स्थापना भएको सञ्चारमाध्यमले देशलाई के फाइदा पुर्‍याएको हुन्छ? त्यो अनुदान अथवा त्यो विज्ञापनको पैसा लिनको लागि मात्रै चल्ने रेडियो, टेलिभिजन र छापिने पत्र पत्रिका, त्यो कति कपी छापिन्छ, कति घन्टा चल्छ, त्यसमा काम गर्ने मान्छेहरू के कस्ता हुन्छन्, त्यसले के कस्तो रोजगारी दिएको हुन्छ? के नेपालको सञ्चार जगतले त्यस्तो लोक कल्याणकारी विज्ञापनको पनि त्यसलाई पनि समर्थन गर्ने हो? यो रिफर्मको लागि आवाज आउनुपर्छ कि पर्दैन? सरकारले चाहिँ यसलाई एउटा निकै महत्त्वपूर्ण, किनभने जनताको करको दुरुपयोग गर्ने अधिकार केहीको नाममा पनि कसैलाई पनि छैन। त्यो हुनाले हामी एउटा एभिडेन्समा टेकेर यसमा अध्ययन गरेर कसरी चाहिँ लोक कल्याणकारी विज्ञापनले लोककै हित गर्छ अथवा गरिरहेको छ कि छैन, छैन भने कसरी गर्न सक्छ, अथवा कुनै पनि अनुदानहरू सरकारले दिने पैसा भनेको सरकारको पैसा होइन भन्नेमा क्लियरिटी हुन जरुरी छ। सरकारले बाँड्ने पैसा भनेको जनताको पैसा हो। जनताको हित नगर्ने सङ्घ संस्थालाई सरकारले पैसा दिने त्यो सरकारलाई पनि अनुमति हुँदैन। त्यो हिसाबले जसले राज्यका निकायहरूबाट चाहिँ सहयोग प्राप्त गरिरहेछन् उनीहरूले पनि सोच्नुपर्छ कि त्योबाट चाहिँ उनीहरूले देश र जनताको लागि कति राम्रो काम गरेका छन्। त्यो हिसाबले त्यसमा सबै सञ्चार जगतबाट, सञ्चारसँग सम्बन्धित सङ्घ संस्थाबाट र विभिन्न तहका सरकारहरूबाट चाहिँ यसमा गम्भीरतापूर्वक ध्यान दिएर आआफ्नो तर्फबाट योगदान हुनु जरुरी छ। दोहोरो तेह्रोपनाका कुराहरू आए, यसमा पनि हामी कोअर्डिनेसन गरेर, किनभने कसैले लाभ लिइरहेको छ त्यो आवश्यक हो भने त्यो रेकर्डेड हुनु पर्यो, त्यो जस्टिफिएबल हो कि होइन, कि स्थानीय तहले अनि प्रदेश सरकारले अनि सङ्घीय सरकारले कसैलाई खुसी पार्नको लागि चाहिँ जनताको पैसा बाँड्ने हो कि आफ्नो केही न केही कसै न कसैलाई प्लिज गरेर केही न केही फाइदा लिनको लागि त्यसो गर्ने हो। यो विषयमा निर्ममतापूर्वक भन्ने शब्द प्रयोग गर्नुभएको थियो अघि एकजनाले, एकदमै महत्त्वपूर्ण कुरा हो। यो निर्ममतापूर्वक हेर्नुपर्ने हुन्छ। यस कसैलाई प्लिज गर्नको लागि जनताको पैसा बाँड्ने अधिकार कसैलाई पनि छैन। देश र जनतालाई फाइदा हुने, यदि मिडियाले देश र जनतालाई सुसूचित गर्ने काम गर्नुपर्छ। जसले साँच्चै नै सुसूचित गर्ने काम निरन्तर रूपमा गर्नुभएको छ उहाँहरूको क्षमता वृद्धि गर्ने काम चाहिँ राज्यको हो। त्यो हो कि होइन भन्ने कुरामा चाहिँ अध्ययन हुन जरुरी छ। त्यसमा सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म।